शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई फलैचा इन्टरटेनमेन्टमा। म छु तपाईहरुको मित्र कृष्ण उदासी र यति बेला हामी भुइँकटर भाइ अर्थात् टिकाराम धिमाल भाइको घर निर्माण भइरहेको ठाउँमा आइपुगेका छौँ। हामी यो अपडेटका लागि आएका हौँ। अस्ति शिलान्यास गरेको भिडियो हामीले यहाँहरू समक्ष राखेका थियौँ। आज त्यसैको फलोअपको लागि आएका छौँ। आजदेखि घर निर्माण कार्य सुरु हुँदैछ। हामी यहाँ देखाउँदैछौँ भिडियोमा, यहाँनिर डोरी टाँगेर घरको आकार बनाइँदैछ। हामी यसैको फलोअपका लागि आएका छौँ। आजको भिडियोमा हामी यो घर निर्माणका लागि ठेक्का लिने ठेकेदार र यस घर निर्माण समितिका संयोजकसँग कुराकानी गर्नेछौँ र यहाँहरूलाई यहाँ भइरहेको दृश्यहरू पनि हामी देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, सामाजिक गतिविधिहरू भइरहेका छन्। कतिपय ठाउँमा समाजमा भएका विकृतिहरू पनि भइरहेका छन्, साथसाथै समाजमा राम्रा कामहरू पनि भइरहेका छन्। हामी कति समाचारहरूमा नराम्रा खबरहरू पढ्छौँ र मन दुखाउँछौँ। केही राम्रा खबरहरू सुनेर पढेर र त्यसबाट हामीले केही शिक्षा पनि लिन्छौँ र त्यो समाचारहरू देखेपछि हामीलाई केही सन्तोषको अनुभूति पनि हुन्छ। त्यो सन्तोषको अनुभूति दिलाउने एउटा तस्बिर, त्यो सन्तोषको अनुभूति दिलाउने एउटा भिडियो आज हामी यहाँ अपलोड गर्न लागिरहेका छौँ। यहाँ डोरी टाँगेर घडेरीको घर बनाउनलाई निर्माण गरिएको घडेरीको आकार हामी यहाँ देखिरहेका छौँ र यो यहाँ देखिरहेको छ। र यहाँनिर इँटा आइपुगिसकेको छ, ढुङ्गा आइपुगिसकेको छ र यहाँनिर प्राविधिकहरू पनि आइसक्नु भएको छ।
होइन, इँटै लाउने अरे नि त मुनिबाट।
होइन, नलाउने।
माथि आएपछि त्यही त, जमिनदेखि माथि त अनि लाउने भने जमिनदेखि।
जमिनदेखि मुनि 2 फिट लाने, जमिनदेखि मुनि
आदरणीय दर्शकवृन्द, दमक नगरपालिका वडा नम्बर 3 मा रहेको यो डिपु चोकको थोरै पूर्वपट्टिको भागमा यो घर निर्माण हुँदैछ र हामी त्यसकै अपडेटमा यहाँ आएका छौँ।
यहाँ ल्याएपछि, अब यहाँ माथि ल्याएपछि चाहिँ अनि 5 इन्ची। ल ल ल, निकाल। तपाईँहरूको खुसी हो, तर सर्टकटमा जाओस्, डह्रो पनि होस्।
त्यो अलिकति ऊ निक्ल्यो भने।
ल ल सुरु।
यसो यहाँ पहाडी चाहिँ यता त्यो वाल अलिकति यता निकाल्दा राम्रो हुन्छ नि त।
कन्सल्टेन्सी अब त कम्पनीले लिएको नि त, कम्पनीले।
यसो के के बत्तीहरू राख्नु पनि हुन्छ।
त्यसरी हुँदैन, त्यसरी हुँदैन। 5 इन्ची यता तान्यो,
तपाईँको यहाँ
आदरणीय दर्शकवृन्द, हामी यति बेला यो घर निर्माण समितिका संयोजक, आर्थिक संयोजक पूर्ण वाइबासँग कुराकानी गर्न लागिरहेका छौँ र हामीलाई यहाँ घर कस्तो बन्दैछ भन्ने बारेमा पनि उहाँले हामीलाई जानकारी गराउनुहुनेछ।
इन्ची यहाँ गाड्यो, यो शिला हलिँदैन पनि क्या।
पूर्ण सर, यहाँलाई स्वागत छ फलैचा इन्फोटेनमेन्टमा।
धन्यवाद कृष्ण उदासीजी, आउनुभयो, यसरी रिपोर्ट लिइदिनु भयो र स्वदेश तथा विदेश रहने जति पनि नेपाली सहयोगी दाजुभाइलाई यो पक्कै पनि हजुरको मिडिया मार्फत जानकारी दिनुहुन्छ भन्ने भन्न लागिरहेको छु र यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यो
यो घर नि, घरको लागि यो अब डोरी टाँगेको भाग चाहिँ यो घरको जग्गा हो।
हजुर, यो चाहिँ
यो भनेको अस्ति बैनाबट्टा गरेको जग्गा चाहिँ यो डोरी टाँगेको भागले घेरेको भाग हो।
हजुर हजुर,
यो घर चाहिँ कस्तो खालको बन्दैछ यहाँनिर?
यो घर लगभग अब हामीले 3 कोठा भनेका थियौँ, 3 कोठा चाहिँ हुने भयो, प्लस बरन्डा अनि फेरि किचन ब्याक साइडमा गर्दाखेरि 4 कोठै बराबरको नै हुने भयो र टोयलेट चाहिँ यो साइडमा
हजुर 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 हजुर। भनेपछि तीन कोठा चाहिँ, तीन कोठा छुट्टै, त्यहाँदेखि किचन अलग्गै र अनि हजुर हजुर
छुट्टै अनि किचन अलग्गै यहाँ पछाडि, अगाडि बरन्डा, सानो बरन्डा, प्लस यता चाहिँ हामीले टोयलेट राख्ने योजना गरेको छौँ।
टोयलेट र साथमा बाथरुम पनि बस्छ,
बाथरुम एटेच, टोयलेट र बाथरुम एकै ठाउँ बस्छ।
एकै ठाउँ बस्छ।
हजुर,
यो घर निर्माणको लागि ठेक्काको काम भइसक्यो?
हजुर, हामीले यो ठेकदारहरूलाई बोलाइयो।
हजुर
बोलाउँदाखेरि मिनिमम ठेक्का चाहिँ हाम्रो डिजे कन्सल्टेन्सी उल्राबारीले हालिदिनु भयो ठेक्का उहाँको।
हजुर हजुर
यो सिमेन्ट र रडको काम अथवा सिमेन्ट र बालुवाको काम जति हुने चाहिँ उहाँले लिनुभएको छ। प्लस किचनमा अलिकति टाइल लाउने पनि उहाँहरूको छ।
हजुर।
गर्दाखेरि उहाँहरूले 1,50,000मा लिनुभएको। हजुर हजुर।
1,50,000मा ठेक्का लिनुभयो। त्यसमा के छ प्राविधिक चाहिँ कसरी के छ?
उहाँ प्राविधिक पनि उहाँहरूकै डिजे कन्सल्टेन्सीले नै दिइराख्नु भएको छ।
हजुर
यहाँ ओभरसियर इन्जिनियरहरू आउनुहुन्छ, उहाँहरूले रेखदेख गर्नुहुन्छ, साथमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। अब यो प्राविधिक चाहिँ उहाँहरूले के गर्ने, उहाँहरूले सशुल्क निशुल्क के छ?
निःशुल्क, प्राविधिक निःशुल्क, उहाँहरूको त्यो नक्सा निःशुल्क छ।
हजुर हजुर
उहाँहरूले त्यो गरेर एउटा हामी पनि केही सहयोग पुगोस् भनेर उहाँहरूले त्यो सोचेर यहाँ ठेक्का सस्तैमा ठेक्का लिनुभएको छ अरू ठेकदारभन्दा।
हजुर हजुर। यो चाहिँ यो जस्तो 1,50,000मा ठेक्काको कुरा भएको छ, यतिको घर बनाउनका लागि यो ठेक्का एभरेजमा महँगो हो कि सस्तो हो कि के हो?
हजुर, मलाई जहाँसम्म लाग्छ सस्तो। अस्ति पनि हामीले यही साइजको लगभग हामीले अशोक दर्जीकोमा 2.20 तिरेका थियौँ।
सस्तो हो। हजुर हजुर हजुर
त्यसमा पनि पछि फेरि अरू अरू के के थपिँदै जाँदाखेरि अलिअलि थपियो।
हजुर
गर्दाखेरि यहाँ 1.80 कसैले भन्यो भने कसैले 1.70 भने, त्यसो गर्दा होइन हामीले पनि एकचोटि सेवा गर्ने मौका दिनुहोस् भनेर डिजे कन्सल्टेन्सीका साथीहरूले, इन्जिनियरले, ओभरसियरले अनुरोध गर्दाखेरि हामी सबै भएर उहाँलाई नै दिएका छौँ।
हजुर हजुर हजुर। अब आजदेखि डिजे कन्सल्टेन्सीले काम सुरु गरिसकेको छ।
हजुर, काम सुरु गरिसक्यो।
अब रड सिमेन्ट सबै गरेर घर बनिसक्दाखेरि इस्टिमेट लागत कति हुने भयो?
अहिले यकिन त भन्न सकिएन। अब हामीले इँटा चाहिँ पुरा झारेका छौँ, ढुङ्गा पनि हामीले यहाँ देखिसक्नुभयो, सिमेन्टहरू उहाँ ल्याएर, रडहरू त्यहाँ ल्याएर सबै झारिसकेका छौँ।
हजुर
र हाम्रो अहिले लगभग अब हामीसँग समितिमा उठेको पैसा 10, 10.5 लाख छ।
खाली गौ त
हजुर
त्यसमा 2 लाख जग्गालाई बैना दिइयो र 3,25,000 अझै जग्गालाई दिनु छ।
हजुर हजुर।
गर्दाखेरि हामीलाई त्यही 4-5 लाख जस्तो छ अहिले हामीलाई। त्यसो गर्दाखेरि हामीलाई अब साथीहरूले उठाएका पैसाहरू दिनुभयो भने त हामीलाई त्यति आपत्ति नहोला।
कसले उठाएर राख्नु भएको छ भन्न मिल्छ?
उहाँहरूले मिडियामा आफैले भन्नुभएको छ।
किनभने अब त उहाँहरूले अब पनि यो आर्थिक समितिमा पैसा बुझाउनु भएन भने यो त उहाँहरूले चाहिँ अलिकति समितिबाट चाहिँ अलिकति छलिन खोजेको, अर्थात् आफू चाहिँ भागेर त्यो पैसालाई चाहिँ आफ्नै निजी प्रयोग गर्न खोजेको जस्तो देखिँदैन अब त?
हजुर, होइन, अब चाहिँ उहाँहरूले दिनुपर्ने हो। टङ्क भाइले त दिइसक्नुभयो होइन, उहाँहरूले उठाएर 1,29,000 दिनुभयो टङ्क भाइले।
हजुर हजुर हजुर। अब जम्मा बचेको पैसा कति बचेको छ?
अब हामीसँग कि अरूसँग
होइन, तपाईँहरूको समितिमा जग्गा किनिसकेपछि घर बनाउनका लागि उब्रेको पैसा कति छ?
त्यही 4 लाख 5 लाख, 5 लाख समथिङ बच्छ।
5 लाख समथिङ बचेको छ।
5 लाख जति बच्छ
अब यो घर बनाउन लाग्ने इस्टिमेट लागत कति हो?
करिब करिब। यो घरै लाग्छ होला। अब सानो बनाउँ भन्दा पनि नमिल्ने रहेछ, यति त बनाउनै पर्ने रहेछ।
हजुर।
10-11 लाख त पुग्छ जस्तो लाग्दैछ।
अनि बाँकी पैसा त उठाउन फेरि निकै गाह्रो हुन होला नि त।
अब हामी ताकेता गर्छौँ समितिबाट, समाजबाट।
हजुर हजुर
उहाँहरूले उठाउनु भएको करिब करिब उहाँहरूकै भनाइअनुसार अब नाम लिनै पर्छ, दिपक नेउपाने सरसँग पहिले 2,56,000 मसँग छ पूर्ण दाई भन्नुभएको थियो।
हजुर
त्यस पछाडि धरानबाट 1,12,000 समथिङ उठाउनु भएको छ।
हजुर।
गर्दाखेरि
तपाईँको अघिको 4 लाख छुट्टै हो, त्योभन्दा फाल्टै हो
4 लाख भनेपछि फाल्टै हो, फाल्टो हामीसँग समितिमा रहेको समिति बाहेक उहाँहरूले अहिलेसम्म नबुझाउनु भएको
अघि? भनेपछि उहाँको भनेपछि 3 लाखभन्दा ज्यादा भयो। उहाँसँग दिपक सरसँग लगभग 3 लाखभन्दा माथि भयो त्यसो गर्दा।
3 लाखभन्दा माथि देखिन्छ। र हाम्रो डिजे रूपक भाइसँग पनि छ भनेर मिडियामा भन्नुभएको थियो, के कति उहाँहरूले उठाउनु भएको छ खबर यसको बारेमा चाहिँ होइन, हामीले खबर चाहिँ गरेका छौँ, हुन्छ दाइ भन्दै हुनुहुन्छ।
हजुर। खबर गर्नुभएको छैन तपाईँहरूलाई? अनि खबर तपाईँहरूसँग किन खबर नगर्नुभएको उहाँले?
अब आजभोलि अब सुरु भएपछि उहाँहरूले के भन्नु, घर सुरु भएपछि दिन्छौँ भन्नुभएको छ।
हजुर।
अब सुरु भयो, उहाँहरूले दिनुहुन्छ होला, अब हामी खबर गर्छौँ।
घर सुरु भएपछि नै दिनुपर्ने शर्त के रहेछ?
त्यो त उहाँहरूले जान्ने हो। जति पनि हाम्रो समितिमा उठेको पैसा चाहिँ हामीले जोइन्ट एकाउन्ट भुइँकटहरको एकाउन्टमा जम्मा गरेका छौँ र उहाँहरूले चाहिँ अब त्यो के भन्न खोज्नुभएको, के गर्न खोज्नुभएको उहाँहरूले नै जान्ने कुरो हो।
हुन्छ। हजुर हुन्छ, यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँसम्म आएर रिपोर्ट लिइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
भयो।
उहाँहरूलाई पनि केही
जग्गादाताका आफन्तहरू हुन्।
आदरणीय दर्शकवृन्द, हामीले यस घर निर्माण समितिका संयोजक तथा आर्थिक समितिका संयोजक पूर्ण वाइबासँग कुराकानी गऱ्यौँ र उहाँसँगको संवाद पनि यहाँहरूलाई सुनायौँ। हामीले यहाँहरूलाई देखाइरहेका छौँ आजदेखि घर निर्माण कार्य सुरु भइसकेको छ र यो घर छिटै बनिसक्ने पूर्ण वाइबाले जानकारी गराउनु भएको छ। यो नजिकै विद्यालय बन्दैछ। यो घरको म अगाडि देखाउँदैछु, यो अगाडिपट्टि विद्यालय छ र विद्यालयकै छेउमा घर बन्दैछ। यो एउटा राम्रै कुरा पनि हो। म यहाँका यस समाजका सामाजिक व्यक्तित्वहरूसँग थोरै गफ गर्न लागिरहेको छु।
धिमाल।
हजुरको नाम सोमलाल धिमाल।
हजुर,
हजुरको घर
मेरो घर यहीँ हो।
यहीँनिर हो। हाम्रो टिकाराम भाइ,
हजुर
भुइँकटर भाइ अहिले निकै चर्चामा पनि छन्।
हजुर
तपाईँहरूको छिमेकी भएर बस्न आउँदैछन्।
हजुर।
तपाईँहरूलाई कस्तो लागिराखेको छ?
मलाई त अझ त्यो गहिरो लागिरहेछ, गरेर लागेको छ।
गौरव लागिराखेको छ? हजुर
अनि मेरो चाहिँ अब वंशावलीको नाताले हामीले नै अब भाइले जग्गा दिनुभएको हो, त्यसमा चाहिँ हामीले धेरै सहयोग पनि गर्ने प्रतिबद्धता जनाउँछौँ।
हजुर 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 हजुर
अनि वंशावलीले नाताले गर्दाखेरि अस्ति पनि अब हामीले उहाँको अब जन्म दर्ता, अब बाउको बिहे दर्ता अनि पञ्जिकाहरू सबै निकालेर हामीले सहयोग गरेर यसमा बनाइराखेको छौँ।
हजुर हजुर हजुर। अब तपाईँहरू पनि लागिराख्नु भएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
हजुर,
अब यो घर बन्ने कार्यमा पनि, घर निर्माण कार्यमा पनि प्रत्यक्ष तपाईँहरूको निगरानी रहनेछ।
रहन्छ।
के भन्नुहुन्छ, यो घर कस्तो बनोस्, कहिलेसम्ममा बनिसक्ला जस्तो लाग्छ तपाईँलाई? के लाग्छ? अब तपाईँहरू आफै पनि एक प्रकारले त तपाईँहरू संलग्न हुनुहुन्छ नि त यो घरमा त, किनभने सहयोग गरिरहनु भएको छ।
हजुर हजुर। यो घर अब आजको 25 दिनमा चाहिँ तयार हुने प्रतिबद्धता जनाएको छ यहाँ ठेकदार साहेबहरूले होइन।
हजुर।
25 दिनभित्रमा सकेर उहाँहरूलाई चाहिँ अब एक महिनाभित्र त यहाँ सर्ने चाहिँ दसैँ अगाडि नै यहाँ सर्ने व्यवस्था गर्ने।
दसैँ ताका हजुर सर्ने व्यवस्था गर्ने कुरा छ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।
हजुरको नाम?
मेरो डमरबहादुर धिमाल।
डम्बरबहादुर धिमाल।
हजुर,
हजुरको घर कहाँनिर हो?
मेरो तिनै पर्छ, तर दापगाछी अलिक मासतिर।
अलि मासतिर पर्छ।
हजुर हजुर
तपाईँ पनि धिमाल वंशावली समितिको सदस्य, अध्यक्ष।
हजुर, म अध्यक्ष।
भनेपछि यो घर
यो घर बनाएको हजुरबा पर्छु म, भुइँकोटरको।
ए ए ए अझ यो घर निर्माण समितिको चाहिँ के हुनुहुन्छ?
अहिले म केही छुइनँ, वंशावलीको मात्रै, राजदिङ वंशावलीको अध्यक्ष अहिले हालको लागि है।
धिमाल वंशावलीको चाहिँ अध्यक्ष हुनुहुन्छ। ए ए ए ए ए ए हजुर हजुर, काम गरिराख्नु भएको छ।
धन्यवाद।
अब यो तपाईँहरूको प्रत्यक्ष निगरानीमै यो घर बन्दैछ। अब के छ तपाईँहरू यहाँबाट यो घरबाट चाहिँ अब हाम्रो पूर्ण वाइबाले पनि आर्थिकको हिनामिना हुन दिने छैन भनेर पटक पटक बोलिराख्नु भएको छ। एकदम चुस्त दुरुस्त हिसाबले काम हुन्छ नि यहाँनिर, के छ?
हुन्छ जस्तो लाग्छ, किनभने मैले योभन्दा अगाडि सरहरूलाई सबै पारदर्शी हिसाबले जाओस्, यो मात्रै होइन, अब हाम्रो भुइँकटर एउटा बालकै हो होइन, बहुत दुःखले दुःख परिवारमा हुर्केको मान्छे, त्यसो अहिले राम्रो भनौँ अहिले यो बालकलाई सबैले हामी नेपाली हौँ भन्ने स्वच्छ विचारले सबैजना हामी आएर उहाँलाई कसरी हुन्छ सरसहयोग गरिराखेका छौँ।
हजुर हो नि। हजुर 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 हजुर
हामी वंशावली तर्फबाट पनि केही हामी अपेक्षा राखेका छौँ कि अलिअलि सहयोग गरौँ, हजुर गरौँ भनेर अझै हाम्रो सचिवहरू सहसचिवहरू यहाँ भन्नुभयो नि त अहिले सोमलाल उहाँ समितिभित्रै हुनुहुन्छ, उहाँले पनि खटिराख्नु भएको छ, यी अघि भन्नुभयो।
केही सहयोग गर्न मन गर्नु भएको छ। हजुर हजुर। अलिकति आर्थिक हिसाबले घर निर्माण गरिसक्दाखेरि लाग्ने खर्च अलिकति कम्ती देखियो, उठेको पैसाभन्दा अझै उठाउनु पर्ने देखियो।
हजुर हजुर,
अब यो अवस्थामा धिमाल परिवारहरूले के गर्नुहुन्छ?
हाम्रो विचार सरसहयोग गरौँ केही भन्ने वंशावलीतर्फ पनि छौँ, अपेक्षा राखेका छौँ हो कि हामी समितिको कुरा चर्चामा त्यो राखेका छौँ, त्यसको पनि अब हामी पनि अब लागु परिराखेका छौँ, त्यो आपतै छैन, थोरै बहुत भए पनि गर्ने सहयोग गर्छौँ।
हजुर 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 सहयोग हुन्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले यहाँहरू समक्ष यो घर निर्माण हुँदै गरेका विभिन्न क्रियाकलापहरू र सहयोगी मनहरूको बारेमा पनि जानकारी गरायौँ। उहाँहरूले भनिसक्नु भएको छ लगभग लगभग दशैँ आसपास अर्थात् दशैँमा चाहिँ भुइँकटहर भाइको परिवार यो नयाँ बनिसकेको घरमा आउने उहाँहरूले जानकारी गराउनु भएको छ। यो उहाँहरूको यो इच्छा हामी सबैको इच्छा हो। यो भयो भने नयाँ घरमा उहाँहरू बस्न पाउनुभयो भने सबैजना सबै परिवारहरूलाई उहाँहरूलाई पनि अलिकति सहज हुनेछ। दशैँमा खुसियाली साथ नयाँ घरमा बस्नुहुनेछ। यो हामी पनि कामना गरौँ कि दशैँ अगाडि नै यो घर समापन भएर उहाँहरू सरेको हामी पनि यो भिडियो फेरि सार्वजनिक गर्न पाऊँ। यहाँहरूले यो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोलाई यहाँहरूले मन पराइदिनु भयो भने सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र हामी यस्तै यस्तै नयाँ नयाँ विषयवस्तुहरू, विशेष गरेर समाजमा भएका विभिन्न घटना क्रियाकलापहरू र मनोरञ्जनात्मक विषयवस्तुहरू पनि प्रस्तुत गर्दै जानेछौँ। त्यसका लागि यहाँहरूले यो फलैचा इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।